बिहेपछि बाबुको बर्थडे थियो, बाबुको बर्थडे सेलिब्रेट गऱ्यौँ, रमाइलो भयो। अनि दसैँ आयो, दसैँमा पनि खासै भिडियो चाहिँ बनाउन पाइनँ मैले, त्यही पनि मेमोरीको लागि मैले यो चाहिँ भिडियो बनाएको छु, सानो सानो क्लिपहरू हालेको छु। असाध्यै रमाइलो भयो, फ्यामिली टाइम हामीले त एकदमै धेरै इन्जोय गऱ्यौँ है योचोटिको दसैँ।
आज चाहिँ हामी गाउँको घरमा आछौँ। भर्खर आइपुग्यौँ। दिजु मलाई टिका लाउन आएको। अनि ओ my God, हाम्रो गाउँको घर हो यो। सानबु दौडेर गएकी छ। मैले माटो खेलेको घर हो ममा भन्दैछ सानबिका है। सो रमाइलो छ, घुमघाम, दसैँ तिहारको माहौल छ। ऊ बाबा छोरीको काम स्टार्ट भइसक्यो। के गर्नु लागेको त्यहाँ? के गर्नु लागेको हो त्यहाँ? आची, के को आची छ त्यहाँ बेबी? के को? चल्लाको रहेछ नि जाना। तिमी के गर्न लागेको? चल्ली छ त्यहाँ। देख्यौ चल्ली, देख्यौ? कति धेरै चल्ली छ नि हाम्रो त यहाँ। सानबिका भिजिट गर्दैछ आफ्नो घर अनि हेर्दैछ। How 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 how. पर्दैन चारो हाल्नु, चारो हाल्नु पर्दैन। किरी छ त, ठुलो किरी त्यहीँ छ। यहाँ जोत खन भइरहेको रहेछ तरकारी लाउनको लागि। यस्तो रमाइलो मिलान्यो हाम्रो बगैँचा। आँप अनि कटहर के के छ, के के छ हाम्रो बगैँचामा त पाइदिए। चल्ली पनि चल्ली चल्ली सानबिका चल्ली देखाउँछ मलाई। खोइ चल्ली, खोइ खोइ हो र? चल्ली कम here, चल्ली कम कम भन्दैन, come come come, don't go there, come. हुन्छ नि त्यो मोटो अस्ति खालको सर्प देखेनौ? यो कटहरको रुख पछि फल्छ यो कटहर चाहिँ नि। अनि कागतीहरू फल्या रहेछ। अनि अरू चाहिँ नि हाम्रो चाहिँ के भन्छ बगैँचा, बगैँचा हो यो, आँपको बगैँचा हो। चराचुरुङ्गी कराइरहेछन्, कस्तो रमाइलो छ कि पिसफुल घुम्नु। अनि माछाको पोखरी छ त्यहाँ। अनि माछाको पोखरी ऊ त्यहाँ छ, ऊ त्यो माछाको पोखरी हो त्यो। अनि त्यहाँ माछा चाहिँ हामीले राखेको छौँ। माछा हाल्छ छ नि माछा यहाँ छ माछा। यो कत्रो ठुलो पोखरी। अझ माछा मार्न पाए रमाइलो हुन्थ्यो होला है। त्यो मम्माको ब्याग त त्यहीँ राखिछ न, मम्माको ब्याग कहाँ कहाँ छ त माछा? साँच्चै हो? आऊ तिमी आइजाऊ, यहाँ आइजाऊ। त्यहाँ केरा फलिरहेको रहेछ, केरा फल्या रहेछ त्यहाँ है। कस्तो राम्रो छ हाम्रो घर। धेरै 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 घुम्न मन लागिरहेको थियो। चानबु लोटाउला नि फेरि बेबी। हजुर हो र माटो आयो, आऊ म निकालिदिन्छु, आऊ आऊ। हेलो चली लोग, चली लोग, अमिलो फलेछ। आऊ बाबु टोक्छ चलीले, नगर। कागती छ त्यहाँ। हजुर के लाने कागती? तिमी टिपिदिन्छौ, छोड्दो, परेन परेन। पिरौँला फलिरहेको रहेछ। अनि हाम्रो अगाडिको चाहिँ नि पाटो घरको है, पानीको त नल्की धारा। अनि अङ्गुरको चाहिँ नि यो हो अङ्गुरको बोटो, पछि फलेर लट्टरम्म हुन्छ यो अङ्गुर। सानबु अहिले एकछिनमा आउने, आऊ पहिला टिका लगाउँछु जिजुमालाई। आइसो राछ जिजुमालाई टिका लगाएर फेरि हामी एकछिन घरमा रेस्ट गर्न आउँछौँ। आऊ कम बाई सानो। म माटो खेलेको होइन अस्ति रे। आऊ जिजुमाको घरमा छौँ हामी, यहाँ टिका लाउन आएको छौँ। रमाइलो भइरहेछ। हामी कार्ड खेल्दैछौँ एकछिन। सानो सानोले के भेटेको छ? मुरली भेटेको छ, मुरली। जिजुमा हाई भन्छ, हाई भन्छ।
कसलाई? हाई।
जिजुमालाई टिका लाउन आएको हामी।
खलक्क सम्झियो र हो कि नै त? कति राम्रो भयो।
यतिखेर चाहिँ हामी रानी तलाउ नेपालगञ्जको मन्डीमा छौँ। मामाको घरमा जाँदैछौँ, ठुलो मामाको घरमा टिका लगाउन। अनि यो ठाउँ चाहिँ नि हाम्रो लागि अति स्पेसल छ, किनभने राजा साहब यहाँ हुर्किस्या हो कि सानोमा होइन। अनि त्यही भएर यसो भ्लगमा पनि हाल्न खोजेको हो मैले। रानी तलाउ असाध्यै सुन्दर छ। नेपालगञ्जको चाहिँ नि एउटा धेरै आकर्षक चिजहरूमध्ये एउटा चाहिँ रानी तलाउ पनि हो।
हामी चाहिँ नि महेन्द्र स्कुल अगाडि छौँ। मेरो राजा पढाइ स्कुल यही हो है। सानोमा राजालाई ठाउँ असाध्यै प्यारो लाग्छ अरे है, किनभने राजा साहबले यहीँ धेरै समय लगभग लगभग 5-6 वर्ष स्पेन्ड, 4-5 अथवा 5 वर्ष हो राजा, 5 वर्ष जति स्पेन्ड गर्छ यो ठाउँ चाहिँ, त्यही भएर असाध्यै माया लाग्छ। सानो बाइक चलाइरहेको छ, हामी बसिरहेछौँ। अगाडि बसेर बाइक चलाएको छ।
यो एमपी स्कुल भयो।
एमपी स्कुल, यो एमपी स्कुल भयो।
खेल्ने ठाउँ हाम्रो।
यहाँ खेल्ने ठाउँ रे है यो एरिया, एमपी स्कुल यहाँनिर।
सेकेन्ड घर।
ल।
सेकेन्ड घर, सेकेन्ड घर।
यो पुरानो घर?
बड्डो घर पहिला।
ए, बड्डो घर यो अरे हो। आफूले बाल्यकाल स्पेन्ड गरेको जुन ठाउँ छ त्यो सधैँ चाहिँ मेमोरीमा बसिरहन्छ कि सबैभन्दा मान्छेको चाहिँ नि होइन, सबैभन्दा बढी यादगार समय अथवा त्यो पलहरू बिताएको चाहिँ नि बाल्यकालको चाहिँ नि त्यो ठाउँ चाहिँ महत्त्वपूर्ण हुन्छ कि हामी सबैको लागि होइन। अब हामी एकछिन मामा घर जान्छौँ टिका लाउन। त्यसले भन्थ्यो कि पक्कै होइसिन्छ त्यहाँ के अरे दादा हेर्छ। अब हामी अब सिद्धार्थ कटेजमा अहिले इन्जोय गरिरहेछौँ। अनि अरू
अनि अरू
झोली। ए पर मुवा खतरा पिङ खेल्न लाग्छ आज। ऊ मुवाको पिङ। लौ लौ लौ, धकेल्नु पर्छ क्या, पछाडिबाट धकेल्नु पर्छ, धकेल्नु पर्छ। जाऊ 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 जाऊ, म पनि आएँ। ल गुड, ल ल ल। मामासँग पिङ खेल्ने यस्तो भाग्य रहेछ, अनि कहाँबाट हुन्छ? अनि कसरी जुरेको होला प्रभु? यो हो नि त। ल यस्तो भाग्य रहेछ यिनीहरूको, आज पिङ खेल्ने दिन रहेछ, अनि कहाँ हुन्छ त अनि? भइरहेछ। So good. हामी सबैजना चाहिँ यहाँ सिद्धार्थ कटेजमा छौँ यतिखेर है। संजोगको इन्सिडेन्ट भन्छौँ हामी यसलाई होइन। कस्तो सहयोग बस हाम्रो आज भेट भएको छ। ल ल यहाँ पिङ खेल्ने भएको छ माइजू भान्जीको। हामी त्रिपञ्चको अहिले चाहिँ नि चाट खाँदैछौँ। राजसा भ्याउसिन्छ, त्रिपञ्चको चाट खाँदैछौँ। मिठो भइरहेछ। सानो आइ कहाँ छौ हामी? गिजा हेर न गिजा। नेपालगञ्जको बजार घुम्दा घुम्दा साँझ परिसकेको छ, रात परिसकेको छ। नेपालगञ्जको बजारमा छ हामी। ओहो न ल हेर यहाँ मसरुम, वनमा पाउने मसरुम यहाँ टन्न छ।
मसरुम कसरी
200 रुपियाँ पाव दाइ, 800 रुपियाँ किलो, 200 रुपियाँ पाव।
कता?
800 रुपियाँ किलो? अलिक मिल्दैन? कतिसम्म मिल्छ? 700 मारे। ए नेपालगञ्जको बजार घुमेर हामीले सकिसकेका छौँ। त्रिपञ्चको चाट पनि खाइसक्यौँ। सान्वी पनि यहाँ पुरा मस्त,
दुईटा खाइसक्यौँ, एउटा बाँकी रह्यो।
सान्विका पनि यहाँ मस्त छ।
नेपालगञ्जको
अब हामी घरतिर जाँदैछौँ।
नेपालगञ्जको पेडा पनि भइसक्यो, चाट पनि खायौँ,
सबै पेडा पनि खाइसक्यौँ, त्रिपञ्चको पेडा अनि त्यसपछि चाट सब चिज खाइसक्यौँ।
चाट।
अब हामी घरतिर जाँदैछौँ। के भएर खेल्ने बनाएको रहेछ यहाँ। रमाइलो भइरहेछ। सान्विकाको टोपी मैले लगाइरहेको छु। सो गाइस, अब हामी नेपालबाट घर फर्किँदैछौँ। रमाइलो भयो, लट्स अफ इन्जोय।
हाम्रो कोहलपुरको यात्रा आज यति नै भएको। हामी फेरि काठमाडौँ रिटर्न ब्याक हुन थालेको है। अनि अब हामी निक्लिन्छौँ एकछिनमा। हाम्रो 4:45को फ्लाइट छ। अब हामी चाहिँ निक्लिँदैछौँ घरबाट है राज साहब। एकदमै रमाइलो भयो दसैँ तिहारको बसाइ, दसैँको बसाइ, तिहार उतै मनाउने काठमाडौँतिर। अनि प्लान अलिकति चेन्ज भएको छ बिचमा। सो वेल, एकदमै रमाइलो भयो। सान्विका, अब हामी कहाँ जान लागेको भनिदिन्छौ त?
अब काठमाडौँ।
काठमाडौँ हो? ए, मक्ख चाहिँ हामीलाई जुजुमा छोड्नु जान लाग्छ आज। ल। यिनीहरूको मस्ती दुई भाइको। ए, तिमीहरू ठुली भइसक्यो हौ?
यिनीभन्दा म ठुली भइसकेँ।
ओहो।
म त झन् ठुली भइसकेँ।
अँ, हो, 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 तिमी झन् ठुली भइसक्यौ, हो। दुई भाइका गफ बच्चे खाने।
3 वर्ष भइसक्यो।
नेपाल चाहिँ एयरपोर्टमा आछौँ। अब हामी चाहिँ निक्ल्यौँ है। केटाकेटीको यस्तो रमाइलो छ। अब हामी निक्ल्यौँ। हग गर दादालाई एकछिन हग गरेर आइज। हग गर खै। ल ल, भयो, भयो, भयो। आऊ अब, अब आऊ। ल ल, बाई बाई जुजुमा, जुजुमा। ल ल, आऊ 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 आऊ। ल आऊ। बाई।
भइसक्यो।
ठिक छ, ठिक छ, गरौँ ल, केही छैन। हामी वेटिङ रुममा छौँ। सान्विका यहाँ चाहिँ यता हामी जान लागिसक्यौँ अब प्लेनमा। My God. ल।
हुन सकिन्छ। प्रश्नको लागि यो उहाँले सिटमा बसिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
10 मिनट हामी माथि नै बस्नुपर्ने भयो। अब एयर ट्राफिक छ अरे, त्यही भएर हामी चाहिँ 10 मिनट माथि नै छौँ है। हामी एयरपोर्टमा झरिसक्यौँ। अब हामी ट्याक्सी खोज्दैछौँ घरको लागि है। राजसाबले पठाउ गरिसकेको छ। अनि हामी अब ट्याक्सी गरेर घर पुग्छौँ। हामी अब घरतिर लाग्यौँ ट्याक्सीमा।
यो भन्छ यहाँ।
हजुर?
5 मिनटमा निस्क्यो भने चाहिँ पैसा लाग्दैन।
ए, नत्र लाग्छ?
नत्र 60 रुपियाँ लिन्छ।
ए, तर नेसनल एयरपोर्ट त्यता छ। बाबा बाबा, भिड। आजभोलि एयरपोर्टमा रमाइलो छ, झिलिमिली छ ल, खतरा छ ल। यहाँ साहब त एकछिन डराइसक्यो त्यस्तो होइन, डराइयो नि। भर्खर आयौँ, कति 7:30 भयो। भर्खर कोठामा आइपुग्यौँ। कोठा भद्रगोल छ, मिलाउन बाँकी छ। सबै भद्रगोल भएको छ, मिलाउनु पर्छ बसेर। अनि केही बाँकी छ, केही खाना बनाएर खानु पर्यो है। कुकुर भुकिरहेछ। आइपुग्यो। अनि thank you so much for watching this video. Bye bye.